nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल पौष 21 गते आइतबार, पौष शुक्ल चौथी तिथि तदनुसार जनवरी 5 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले सम्पत्ति विवरण नबुझाउने सूचीमा मृतक पनि, संविधान सभाको बैठकबारे उच्च स्तरीय समितिमा छलफल, ए माओवादीमा नेतृत्व परिवर्तनको बहस, महिला क्रिकेटमा 8 कीर्तिमान शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। सम्पत्ति विवरण नबुझाउने सूचीमा मृतक पनि शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, सम्पत्ति विवरण नबुझाएको भनी झण्डै दशक अघि मृत्यु भइसकेका निजामती कर्मचारीको नाम राष्ट्रिय सतर्कता केन्द्रले सार्वजनिक गरेको छ। केन्द्रले धेरै अघि जागिर छाडेका र सरकारले बर्खास्त गरेका कर्मचारीहरूको नाम पनि सम्पत्ति विवरण नबुझाएको फेरिहस्तमा समावेश गरेको छ। यस्ता कर्मचारीहरूको नाम देखिएपछि निजामती कर्मचारी चकित परेका छन्। केन्द्रले आर्थिक वर्ष 2069-70मा सम्पत्ति विवरण नबुझाएका राष्ट्रसेवक कर्मचारीको नाम पुस 13 गते सार्वजनिक गर्दै आफ्नो वेबसाइटमा राखेको छ। केन्द्रको विवरण अनुसार पुस 14 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समयभित्र सम्पत्ति विवरण नबुझाउने राष्ट्रसेवक कर्मचारीलाई जनही 5000 रुपैयाँ जरिवाना गर्न निर्देशन समेत दिइसकेको छ। राष्ट्रिय सतर्कता केन्द्रका प्रवक्ता कृष्ण प्रसाद पौडेलले निजामती किताबखानाले उपलब्ध गराएको रेकर्डका आधारमा आफूले सम्पत्ति विवरण नबुझाउनेको नामावली सार्वजनिक गरेको तर्क गर्दै भन्नुभयो, मृत्यु भएका सेवाबाट हटाइएका जागिर छाडेकाको नाम निजामती किताबखानाले अद्यावधिक गर्नु पर्थ्यो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा संविधान सभाको बैठक छिट्टै बोलाऊ र बैठक बोलाउने विवाद बेकार शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। संविधान सभाको बैठकबारे उच्च स्तरीय समितिमा छलफल, राष्ट्रपतिले बोलाउने बारेमा एमाले मानेन शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, उच्च स्तरीय राजनीतिक समितिको शनिबार बसेको बैठकले संविधान सभाको पहिलो बैठक कसले बोलाउने भन्ने विषयमा निष्कर्ष निकाल्न सकेन। नेकपा एमाले सर्वोच्च अदालतमा पुगेको विषयमा छलफल गर्न नमिल्ने अडान राखेपछि अब समितिले सर्वोच्च अदालतले निर्णय कुर्ने भएको छ। बबर महल स्थित शान्ति कोष सचिवालयमा साँझ बसेको समितिको बैठकमा नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले संविधान सभा निर्वाचनको सम्पूर्ण परिणाम आइसकेको सन्दर्भमा यसको पहिलो बैठक कसले बोलाउने भन्ने विवाद देखिएको छ। छलफल गरौं भन्ने प्रस्ताव राख्दा एमालेका अध्यक्ष झलनाथ खनालले यो विषय अदालतमा विचाराधीन छ, त्यसैले यसबारे निर्णय गर्न उपयुक्त हुन्न भन्ने तर्क राखेको सहभागी एक नेताले बताए। बैठकमा बोल्दै ए माओवादीका अध्यक्ष पुष्पकमल दाहालले भने, बैठक राष्ट्रपतिले नै बोलाउने हो। पहिलो संविधान सभाको चुनाव भएको विशिष्ट अवस्थामा गिरिजा बाबुले नै राष्ट्र प्रमुखको जिम्मेवारी समेत लिएकाले उहाँले नै बैठक बोलाएको बताउनु भएको थियो। बैठकमा उपस्थित मधेसी दलका नेताहरू विजय गच्छदार, महन्त ठाकुर, राजेन्द्र महतो र महेन्द्र यादवले पनि राष्ट्रपतिले नै संविधान सभाको बैठक बोलाउनु पर्ने जिकिर गर्नु भएको थियो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा ए माओवादी नेतृत्व फेरिनुपर्छ र त्रिवी सम्बन्धनमा तीव्र चलखेल शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। ए माओवादीमा नेतृत्व परिवर्तनको बहस शीर्षकको समाचारमा कमान्डर पोस्ट दैनिक लेख्छ, पुस 25 गतेदेखि बोलाइएको ए माओवादी केन्द्रीय समितिको बैठकमा नेतृत्व परिवर्तनको प्रस्ताव जाने भएको छ। उक्त प्रस्ताव संगठन सुधारको नाममा नेता डाक्टर बाबुराम भट्टराईले लाने भएका छन्। अहिले उनी पार्टीको संगठनका विषयमा दस्तावेज बनाउन व्यस्त छन्। नारायण काजी श्रेष्ठ सहित आफूले राखेको असहमतिलाई नसच्याई अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समानुपातिक सभासदको सूची सदर गरेपछि भट्टराईले यस्तो प्रस्तावको तयारी गरेका छन्। ए माओवादीमा अहिले संगठन सुधार गर्नुपर्ने आवाज उठिरहेको छ भने अध्यक्ष प्रचण्ड र नेता भट्टराईबीच सैद्धान्तिक टकराव बढेको छ। शनिबार भट्टराई नजिकका नेता देवेन्द्र पौडेलले भने अब केन्द्रीय समितिमा नेतृत्व परिवर्तनको प्रस्तावमाथि बहस हुन्छ। पार्टीले नयाँ नेतृत्व मागिरहेको छ। भट्टराई पक्षले प्रचण्डको नेतृत्व असफल भइसकेको पनि दावी गरेको छ। उसले यस्तै दावी केन्द्रीय समितिको बैठकमा पनि राख्दैछ। तर केन्द्रीय समितिमा प्रचण्ड पक्षधर नेताहरूको बहुमत छ।
नेतृत्व र नीति सफल हुँदासम्म मात्र कायम हुन्छ। संविधान सभा निर्वाचनको परिणामले नेतृत्वलाई असफल देखाएकोले अब पार्टीभित्र नेतृत्व परिवर्तनको मुद्दा औपचारिक रूपमै प्रवेश गरिसकेको छ भनी कमान्डर पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा 6 जलविद्युत आयोजना अध्ययन तयारी र संविधान सभा बैठक छिटो बोलाउन दलहरू प्रतिबद्ध शीर्षकका समाचारहरू कमान्डर पोस्ट दैनिकले छापेको छ। कांग्रेसमा कोइरालालाई सुविधाजनक बहुमत शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, संविधान सभाको सबैभन्दा ठूलो दल कांग्रेसभित्र सभापति सुशील कोइराला सुविधाजनक बहुमतमा देखिएका छन्। उनी संसदीय दलको नेता बन्ने निश्चित भएको छ। कांग्रेसभित्र संसदीय दलको नेता प्रधानमन्त्रीको दावेदार हुने परम्परा भएकाले सभापति कोइरालालाई भावी प्रधानमन्त्रीका रूपमा लिन समेत थालिएको छ। कांग्रेसका कोइराला र देउवा निकट स्रोतबाट लिइएको सूचनामा संस्थापन भन्दा देउवा पक्ष 26 सीटले पछाडि छ। प्रत्यक्षमा 105 र समानुपातिकमा 91 सहित 196 सीट जितेको कांग्रेसभित्र 111 सीट आफ्नो पक्षमा परेको संस्थापनले दावी गरेको छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा 18 जिल्लामा प्रहरीको राशन भत्ता घट्यो, सर्वोच्चको फैसलापछि मात्र संविधान सभा बैठक र आन्तरिक समझदारीका लागि प्रचण्ड संवादमा शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। महिला क्रिकेटमा 8 कीर्तिमान, पुरुष राष्ट्रिय क्रिकेटमै नभएको 4 उपलब्धि शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, देशमा महिला क्रिकेट सुरु भएको 10 वर्ष पनि पुगेको छैन। यति कम समयमा दुई खेलाडीले शनिबार 4वटा यस्ता कीर्तिमान राखे जुन पुरुषको नाममा समेत छैन। बैतडीकी रेखा रावल र अञ्जली चन्दले शतक सहित महिला क्रिकेटमा 8 कीर्तिमान राखेका थिए, जसमध्ये 4वटा पुरुष राष्ट्रिय क्रिकेटमा समेत बन्न नसकेको कीर्तिमान हुन्। राजधानीमा जारी प्रथम लुम्बिनी राष्ट्रिय च्याम्पियनसिप अन्तर्गत महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा रेखा र अञ्जलीले शतक बनाउँदै अघिल्लो दिन नेरी थापाले देखाएको बाटो पछ्याए। नेपालगञ्जकी नेरी शुक्रबार काठमाडौँ विरुद्ध 121 रन बनाउँदै महिला राष्ट्रिय क्रिकेटमा पहिलो शतक बनाउने खेलाडी बनेकी थिइन्। रेखाको अभिजित 131 र अञ्जलीको 111 रनसित बैतडीले पुल्चोक इन्जिनियरिङ क्याम्पसको मैदानमा एक विकेट गुमाएर कुल 362 रन बनायो। पोखरालाई 31.2 ओभरमा 133 रनमा सीमित गर्दै बैतडीले 229 रनको विशाल विजय हात पार्यो। महिला क्रिकेटमा यो अहिलेसम्मकै ठूलो रन अन्तरको विजय हो भनी नागरिक दैनिकले लेखेको छ। कीर्तिमानको हिरो एकै इनिङ्समा 2 शतक पुरुषमा नभएको, रेखा र अञ्जलीद्वारा 248 रनको साझेदारी पुरुषमा नभएको, कुल 362 रनको स्कोर पुरुषमा नभएको, 229 रनको फराकिलो विजय पुरुषमा नभएको, ओपनिङ जोडीद्वारा पहिलो पटक शतकीय साझेदारी रेखाद्वारा 74 बलमै शतक पूरा गरी सबभन्दा छिटो शतक 131 रन बनाई रेखाद्वारा उच्च व्यक्तिगत स्कोर र सबभन्दा बढी 36 चौका प्रहार भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले आत्मआलोचना नगरे दाहालको राजीनामा शीर्षकको समाचारलाई पनि नागरिक दैनिकले महत्वका साथ छापेको छ। कसले बोलाउने बैठक, कुरा नमिलेपछि अदालतलाई जिम्मा शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादव र मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी बीचको असमझदारीले संविधान सभाको पहिलो बैठक कसले आह्वान गर्ने भन्ने विषयमा अदालतको निर्णयमा भर पर्नुपर्ने भएको छ। सरकारलाई सुझाव दिन उच्च स्तरीय राजनीतिक समितिको शनिबार बसेको बैठक नै निचोडमा पुग्न नसकी अदालतको फैसला कुर्ने निर्णयमा पुगेको हो। राष्ट्रपतिले बोलाउने रिटमा सर्वोच्चले कारण देखाउ आदेश जारी गरिसकेको छ भने मन्त्री परिषदका अध्यक्षले बोलाउनु पर्ने भन्ने अर्को रिटमा आइतबार नै सुनवाई हुने सम्भावना छ। पहिलो रिटको सुनवाई 24 गते राखिदिएको छ। समानुपातिक निर्वाचन प्रक्रिया टुङ्गिएर राजपत्रमा सभासदको नाम प्रकाशित भएको मितिले 21 दिनभित्र संविधान सभाको पहिलो बैठक आह्वान गर्नुपर्ने संवैधानिक व्यवस्था छ। तर अदालतको निर्णय पर्खनु पर्दा संविधान सभाको बैठक कहिले बस्ने भन्ने अन्यल खडा भएको छ भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले मुगुका 19 लघु जलविद्युत बन्द र बागमतीको रूप फेरिँदै शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com.
News from Nepal as it happens.